एउटा चाहिँ प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयसँग सम्बन्धित छ। सम्माननीय प्रधानमन्त्रीज्यूको मुख्य राजनीतिक सल्लाहकारमा श्री विष्णुप्रसाद रिमाल नुवाकोटलाई नियुक्ति गर्ने निर्णय गरेको छ।
रिजाल कि रिमाल?
दोस्रो कुरा चाहिँ प्रधानमन्त्रीज्यूकै विकास सल्लाहकारको रूपमा यसअघिका पूर्व अर्थमन्त्री, योजना आयोगका अनि पूर्व उपाध्यक्ष पनि हुनुहुन्छ, पूर्व गभर्नर पनि हुनुहुन्छ, डाक्टर युवराज खतिवडालाई नियुक्ति गर्ने निर्णय गरियो। एउटा निर्णय यो भयो। दोस्रो चाहिँ मन्त्री परिषदको समितिहरू हुन्छन्, एउटा राजनीतिक समिति, प्रशासन समिति, आर्थिक पूर्वाधार समिति, विधेयक समिति र सामाजिक समितिहरू। त्यति नै यस पाँचवटा समितिहरू हामीले गठन गरेका छौँ। राजनीतिक समितिको संयोजकमा उप प्रधानमन्त्री एवं सहरी विकास मन्त्री माननीय प्रकाशमान सिंह हुनुहुन्छ। प्रशासन समितिको संयोजकमा सञ्चार तथा सूचना प्रविधि मन्त्री माननीय पृथ्वी सुभाष गुरुङ हुनुहुन्छ। त्यस्तै सामाजिक समितिको संयोजकमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री माननीय शरद सिंह भण्डारी हुनुहुन्छ। विधेयक समितिको संयोजकमा माननीय गृहमन्त्री रमेश लेखकजी हुनुहुन्छ र आर्थिक पूर्वाधार समितिको संयोजकमा अर्थमन्त्री माननीय विष्णुप्रसाद पौडेल हुनुहुन्छ। यो समिति चाहिँ भयो होइन, यतिको हो। र अर्को कुरा चाहिँ संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयसँग जोडिएको एउटा विषय छ। त्यो भने चाहिँ नयाँ दिल्लीमा आयोजना हुने युनेस्को विश्व सम्पदा समितिको 46औँ बैठकमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव गणेश पाण्डेलाई मिति 81/4/6 देखि 81/4/11सम्म सहभागी हुन स्वीकृति प्रदान गर्ने निर्णय गरियो। यति हो।